ओम् शान्ति। सर्वप्रथम त ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय नेपालको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आज हामी ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयका साकार संस्थापक प्रजापिता ब्रह्मा बाबाको पुण्यतिथिको पावन अवसरमा उहाँप्रति हार्दिक श्रद्धा सुमनका पुष्पहरू अर्पण गर्दै उहाँप्रति शत शत नमन गर्न चाहन्छु। 18 जनवरी विश्व इतिहासमा एक सर्वाधिक महत्त्वपूर्ण दिन हो, जुन सम्पूर्ण मानवताका आदिपिता प्रजापिता ब्रह्मा बाबाले आध्यात्मिक अभिष्ट प्राप्त गर्नुभएको दिन हो। यो दिन भगवानमा सम्पूर्ण समर्पण, जीवनमा सम्पूर्ण त्याग र ईश्वरीय पुरुषार्थको शिखर आरोहणको दिन हो। दर्शकवृन्द, त्यसो त प्रत्येक वर्षको जनवरी महिनाले हामी सबै साधकहरूका लागि अलौकिक प्रेरणा लिएर आएको हुन्छ। त्यसमा पनि यस महिनाको 18 जनवरीको पावन दिनमा यस सृष्टिका आदिपिता प्रजापिता ब्रह्मा बाबाको अखण्ड तपस्याको बलद्वारा आफ्नो सम्पूर्ण अवस्थालाई प्राप्त गर्नुभएको थियो। सन् 1876मा हैदराबाद सिन्धमा एक धार्मिक परिवारमा जन्मिनुभएका दादा लेखराज बाल्यकालदेखि नै महान मानव कल्याणका लागि चिन्तित हुनुहुन्थ्यो र कैयौँ पटक त उहाँलाई अरूको कष्ट देखेर यति पीडा हुन्थ्यो कि उनीहरूका लागि घन्टौँसम्म ईश्वरसँग प्रार्थना गर्नुहुन्थ्यो। उहाँ आफ्नो मधुर स्वभाव तथा इमान्दारीको बलबाट सर्वको प्यारो बन्नुभएको थियो। हिरा जवाहरातको व्यापारले उहाँलाई प्रसिद्ध बनायो। उहाँले ईश्वरको प्राप्तिका लागि जीवनमा 12वटा गुरु पनि गर्नुभएको थियो। 60 वर्षको उमेरमा दादा लेखराज एक दिन बनारसमा आफ्नो साथीको घरमा जानुभएको समयमा उहाँलाई ईश्वरीय शक्तिको साक्षात्कार भएको थियो, तर त्यसबारे अनभिज्ञ नै हुनुहुन्थ्यो। उहाँलाई लाग्यो कि पक्कै पनि गुरुहरूको नै चमत्कार होला भनेर, तर पछि मात्र उहाँलाई अवगत भयो कि यो त ईश्वरीय शक्तिको चमत्कार पो रहेछ। यस घटनाबाट उहाँको मनमा वैराग्य अझै तीव्र गतिमा वृद्धि भयो र तत्पश्चात उहाँलाई ज्योति स्वरूप परमात्माको साक्षात्कार पनि भयो। उहाँले नयाँ संसारको स्थापना तथा पुरानो कलियुगी संसारको विनाशको साक्षात्कार गराई नयाँ सृष्टिको स्थापनाको रहस्य सम्झाउनुभयो। त्यसपछि स्वयं परमात्मा शिव बाबाले स्वयंको परिचय दिनुभयो र दादा लेखराजको नाम परिवर्तन गरेर प्रजापिता ब्रह्माको नामबाट सुशोभित गरिदिनुभयो। परमात्मा स्वयं उहाँमा प्रवेश गरी परिचय दिनुभयो कि तिमी नै विश्व महाराजन श्री नारायण हौ र त्यो तिम्रो 84 जन्महरूमा अन्तिम जन्म हो, जसमा यो भौतिक रथ अब ईश्वरीय निर्देशनमा नयाँ सतयुगी दुनियाँको निर्माण गर्न निमित्त बन्नेछ। यसरी विश्व परिवर्तनको शुभ कार्यको शुभारम्भ भयो। दर्शकवृन्द, नवीन र महान कार्यका लागि परमात्मा आदेश अनुसार ओम मण्डलीको स्थापना भई ईश्वरीय ज्ञान र राजयोगको सत्सङ्गको सुरुवात भयो। भारत र पाकिस्तानको विभाजन पश्चात ओम मण्डलीको नामले चिनिएको यस संस्था ईश्वरीय निर्देशन अनुसार 1950मा राजस्थानको माउन्ट आबुमा स्थानान्तरण भई प्रजापिता ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको नामले विश्व रूपान्तरणको सेवालाई अगाडि बढाउने सुरुवात भयो। प्रजापिता ब्रह्मा बाबाले परमात्मा शिवद्वारा दिनुभएको ईश्वरीय ज्ञान तथा राजयोगको शिक्षा सबै मनुष्य आत्माहरूमा पुर्याउनका लागि दिदी बहिनीहरूको नाममा ट्रस्ट स्थापना गरी यस ईश्वरीय यज्ञको सम्पूर्ण बागडोर नारीहरूलाई नै सुम्पिनुभयो र यस संस्थालाई नारी प्रधान संस्थाको रूपमा विकसित गर्नुभयो। माउन्ट आबुको शिखरबाट प्रारम्भ भएको यो शङ्खनाद बिस्तारै बिस्तारै गाउँ सहर चारैतर्फ फैलिएर विश्वव्यापी बन्यो। प्रजापिता ब्रह्मा बाबाले सो परिवर्तनबाट विश्व परिवर्तनको अग्निलाई तेज गर्दै गहन तपस्याबाट सो शान्तिबाट विश्व शान्तिको दीप जगाउनुभयो। बाबाको जीवनमा यस किसिमको परिवर्तनले सबैको लागि जीवन परिवर्तनको आधार बन्यो। ब्रह्मा बाबाले आफ्नो गहन तपस्या र त्यागबाट सम्पूर्णतालाई प्राप्त गरी फरिस्ता बन्नुभयो। बाबाको यो अवस्था यति महान भयो कि उहाँ सम्पूर्णताको उच्च पराकाष्ठालाई प्राप्त गर्नुभयो। 18 जनवरी सन् 1969 का दिन नश्वर शरीरलाई त्याग गरी सूक्ष्म वतनवासी हुनुभयो। आज प्रजापिता ब्रह्मा बाबा हामी सामु साकार रूपमा त हुनुहुन्न, तथापि यस यज्ञको संसार रूपान्तरणको सेवा दिन प्रतिदिन तीव्र गतिमा अगाडि बढिरहेको छ। सूक्ष्म रूपमा बाबाको उपस्थितिले लाखौं करोडौं व्यक्तिहरूको जीवन परिवर्तनका लागि प्रेरणा प्रदान गरिरहेको छ। सम्पूर्ण आत्माहरूमा ईश्वरीय निर्देशनमा रहेर स्वयं भाग्य बनाउने अवसर र शक्ति प्राप्त भइरहेको छ। विश्वका पालनहार तथा सर्व आत्माहरूका पिता परमात्मा शिव बाबा प्रजापिता ब्रह्मा बाबाको निर्देशनमा जीवन, जगत र साधनाको रहस्य आज नेपाल भारतमा मात्र नभई विश्वका करिब 140 राष्ट्रहरूमा प्रसारित छ। यस अनुपम योजनामा लाखौं आत्माहरू संलग्न भएर आफ्ना जीवनलाई दिव्य र श्रेष्ठ संस्कारहरूले सुसज्जित गर्दै देवतुल्य जीवन बनाउन अग्रसर भइरहेका छन्। 18 जनवरी यस्तो महान एवं पावन दिवसलाई विश्वभरि नै विश्व शान्ति दिवसको रूपमा ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयले विश्व शान्ति, आपसी सद्भावना र सत्ययुग स्थापनाका लागि हजारौं कार्यक्रमहरू आयोजना गर्दछ। यहाँहरू पनि यस अभियानमा सहभागी हुन सक्नुहुनेछ। प्रजापिता ब्रह्मा बाबाको पुण्यतिथिमा हामीले यही श्रेष्ठ सङ्कल्प गर्नेछौँ कि श्रेष्ठ समाजको स्थापनार्थ बाबाले जुन मानवताको बीज रोप्नुभयो त्यसलाई अवश्य साकार गरेर छोड्नेछौँ। यस्ता मानवताका अग्रदूत सत्य परमात्मा शिव बाबाका सन्देशवाहक विश्वकै महान विभूति प्राण प्यारो प्रजापिता ब्रह्मा बाबालाई हृदयको गहिराईदेखि हार्दिक शत शत नमन गर्न चाहन्छु। ओम् शान्ति।